देऊ। अरे आमा, आनन्दित हुनु, तपाईँको आनन्द नै मेरो लागि बल हो भनेको छ। संसारमा कुनै यस्तो कुरा छैन जब हामीले म भित्र येशू छ भने नि संसारले दिने शान्ति भन्दा ठुलो चाहिँ म भित्र छ। प्रभुले हामीलाई दिनुहुन्छ। युद्ध गर्ने पर्ने जग्गा चाहिँ पुरा देखेँ मैले, युद्ध गर्छु भने मैले, तर युद्ध गर्नु प्रभुले मलाई अनुमति दिनु भएन। त्यति बेला गरिनँ मैले। अगुवाई खोज्नुपर्छ हामीले। अचम्म चाहिँ के भयो, अनि म बेलुका सुतेँ, 3 दिनको क्लास थियो मेरो। अनि भरे दिनभरि क्लास सक्यो। अनि राति मैले के गरेँ भने यसरी लडेँ, एकछिन प्रभुलाई धन्यवाद दिएँ पलङमा लडेर। मलाई उहाँहरूले भन्दै थियो, तपाईँ एक्लै सुत्ने भन्दै थियो मलाई। अन्त तपाईँलाई भित्र यतापट्टि पलङमा खाटमा एउटा साथी सुताइदिन्छु भने मलाई। पर्दैन, म एक्लै सुत्ने भने मैले। होइन, सुताउनुहोस् न कोही न कोही त भन्यो। मलाई केही पनि भनेको छैन उहाँहरूले, तर मैले सुताइनँ, म एक्लै सुतेँ। राति कमसेकम 10:23 भएको रहेछ। मलाई कसो कसो गर्दाखेरि म यसरी पलङमा लडिरहेको बेलामा मोबाइल खेलाउँदै थिएँ मैले, एकछिन एकछिन त्यो म्यासेजहरू चेक गर्दै थिएँ। कसो कसो मलाई फोटो खिच्नु मन पर्यो, फोटो खिच्नु मन पर्यो। मेरो यो औँला देख्नुभयो, यो हात यसरी टक्कै फोटो खिचेँ मैले, औँठी नै छ, टक्कै खिचेँ मैले फोटो। 10:23 खिचेको रहेछु। अनि बिहान उठेँ म, बिहान उठेँ। अनि कसो कसो गर्दा मलाई ब्रेकफास्टको लागि बोलायो। त्यहाँ गएको एकछिन बातचित भयो, तपाईँ राम्रै सुत्नुभयो, केही पनि भएन तपाईँलाई भन्छ, केही पनि भएन। त्यहाँ पास्टरले भन्छ, तपाईँलाई केही भएन, केही भएन, किन केही पनि हुँदैन, केही पनि थिएन भरे त बातचित गर्दै थियौँ, गर्दै थियौँ। भरे त के भन्नुहुन्छ, मलाई कसो कसो मेरो हातमा औँठी छैन रहेछ, मेरो लगाएको यो औँठी थिएन। अनि म औँठी खोज्नुपट्टि लागेँ, औँठी छैन। सब मान्छे लागिसक्यो, पलङ टकटकायो, अब खाटै टकटकाएर हेरिसक्यो, छैन। बाथरुमतिर गयो होला, बाथरुममा त म गएको छैन, कहीँ झऱ्यो होला हेर्छु, छैन। सब मान्छे लाग्यो। अन्त मैले मोबाइल खोलेँ, मैले राति खिचेको छु, फोटो खिचेको छु। कति बेला चाहिँ मैले खिचेको रहेछु, 10:23 चाहिँ मैले फोटो खिचेको रहेछु। फोटोमा छ, बिहान हातमा छैन। फेरि त्यति टाइट औँठी कहाँ चाहिँ झऱ्यो? अनि मैले भने दिउँसो क्लासमा सकेँ, क्लासमा पनि आएँ, छैन, हेरेँ छैन। चलो ठिकै छ, त्यो मैले भने 15-20 हजारको औँठी हो, केही छैन, त्यसकोपट्टि हामी ध्यान नदिउँ। यहाँनिर चाहिँ हामीलाई यो कुराले चाहिँ हामीलाई यहाँ सेवामा बाधा ल्याउँदैछ, छोडिदिउँ भने मैले। तर म जाँदा नजाँदा चाहिँ यहाँ स्वर्गदूतले चाहिँ यो औँठी ल्याएर आउनुपर्छ भनेर मैले घोषणा गरेँ। पाइहाल्छ भनेर यसरी प्रार्थना गरेँ। दिनभरि क्लास सक्यो। अनि बेलुका चाहिँ मलाई प्रभुले भन्नुभयो, यहाँ केही कुरा छ तैँले प्रार्थना गर। अनि उहाँहरूको कोठामा बसेर मैले प्रार्थना गरेँ, यति धेरै मैले प्रार्थना गरेँ। अनि वरिपरि 11:30 12 बजी त म त यो राउन्ड, उनीहरूको यति ठुलो ल्यान्ड रहेछ, जमिन रहेछ, त्यो एरियामा घुमेर प्रार्थना गरेँ। अनि म आएँ, रुममा बसेँ, स्वर्गदूतलाई मैले रिलिज गरेँ। स्वर्गदूतलाई रिलिज गरिकन स्वर्गदूत त्यो मेरो औँठी जहाँ छ प्रेत आत्माले, दुष्ट आत्माले लग्यो, तर अब स्वर्गदूतले ल्याएर आउनेछ भनेर मैले आज्ञा गरेँ। भरे त कसो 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 राति म सुतेछु, राति झसङ्ग बिम्झेँ। बिम्झिन कसरी, मलाई यसरी पछाडि हिर्कायो, पछाडि राम्रै यसरी घोचियो, यहाँनिर यसरी घोचियो। अनि म झसङ्ग बिम्झेँ।
बिउजिँदा त के भयो, कसो कसो, अरे मलाई केले घोच्यो, केले उठायो मलाई भने म चाहिँ हेरेँ, बत्ती बालेँ, झट्टै हेरेँ, भरे त त्यही पलङमा त नि, खाटमा त नि मेरो औँठी ल्याइदिइरहेको रहेछ। ठक्क औँठी भेटेँ। अरे सपना हो कि के हो, विपना हो कि, म छक परेँ। अनि हौ मैले स्वर्गदूतलाई पठाएको थिएँ, अनि स्वर्गदूतले यो लिएर आएको, औँठी ल्याइदियो। यो चाहिँ अलौकिक कुरा हो, सुपर नेचुरल कुराहरू हो। प्रिय, आज हामी प्रभुमा ठिक छौँ भने नि हामीले जे भन्छौँ त्यो काम पुरा हुनेछ। आमेन। त्यसकारण यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। यो मन्दिरलाई हामीले कति होली राख्नुपर्छ, कति चोखो राख्नुपर्छ। तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। तिमीले आफ्नो शरीरबाट परमेश्वरको महिमा गर भनेको छ। आफ्नो शरीरबाट परमेश्वरको महिमा गर, आफ्नो शरीरबाट अपवित्र कुरा गर भनेको छैन यहाँ। तर यो शरीरले परमेश्वरको महिमा गर। तिमीहरू आफै पनि, अब यहाँ आउँदैछु म यो पोइन्टमा, तिमीहरू आफै पनि आफ्नो होइनौ, तर तिमीहरू चाहिँ दाम तिरेर किनिएका हौ। आमेन, आमेन। यदि दाम तिरेर किनिएकाहरू हौ भने मानिसहरूको दास नबन भनेको छ। पहिलो कोरिन्थी, अघि मैले भन्दै थिएँ होइन, पहिलो कोरिन्थी 6:13 अघि हामीले पढ्दै थियौँ। परमेश्वर, मेरो पछि भन्नुहोस्, परमेश्वर शरीरको लागि, शरीर परमेश्वरको लागि। त्यसकारण परमेश्वरको लागि यो शरीर हो भने दुष्ट आत्मालाई पनि काम गर्नका लागि यो शरीरै चाहिन्छ। फेरि मान्छेको शरीर चाहिन्छ दुष्ट आत्मालाई पनि काम गर्नको लागि, तर पवित्र आत्मालाई पनि काम गर्नको लागि चाहिँ मान्छेकै शरीर चाहिन्छ। धेरैचोटि पशु प्राणीहरू दुष्ट आत्मा लागेको, दुष्ट आत्माहरू चाहिँ त्यो पशुमा पस्छ नि, धेरैले कम्ती मात्रामा चाहिँ पशुहरू चलाउँछ, तर पशुमा दुष्ट आत्मा पसेपछि चाहिँ पशु बाँच्दैन, पशु मरिहाल्छ। किन? पशुमा आत्मा हुँदैन, प्राण चाहिँ हुन्छ। हेर्नुहोस् है, किन परमेश्वरले अघिबाटै तपाईँले मलाई कसरी बनाउनु भयो? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा। उहाँ आत्मा हुनुहुन्थ्यो र उहाँले हामीलाई आत्मामा बनाउनु भयो। त्यसकारण तपाईँ अनि म चाहिँ अर्डिनेरी होइन, हामी चाहिँ एक्स्ट्रा अर्डिनेरी रहौँ। परमेश्वरले हामीलाई अलौकिक ढाँचामा हामीलाई बनाउनु भएको छ। उहाँले हामीलाई कस्तो ढङ्गमा हामीलाई बनाउनु भएको छ। त्यसकारण म को हुँ भन्ने कुरा मैले बुझ्नुपर्छ। त्यसकारण यदि तिमीहरू दाम तिरेर किनेकाहरू हौ भने अब मानिसहरूको दास नबन। याद छ, मैले एउटा गाडी सोरुमबाट किन्नु गएँ सिलगढीमा, आजभन्दा 8 वर्ष अगाडि, 7 वर्ष अगाडि सोरुममा गएँ गाडी किन्नु। यसो हेरेँ, गाडी मन पर्यो, गाडी लिएर आएँ, घरमा गएँ, नयाँ गाडी, झकझक परेको नयाँ गाडी मजाले ग्यारेजमा राखेँ, बन्द गरेर राखेँ। अनि मेरो छोरालाई मैले भन्दैछु, मेरो छोरालाई मैले भन्दै थिएँ, अरे गाडी त यहाँ राखेको छु, तर यसो गरौँ, यसलाई छोपेर पनि राखौँ हो भने मैले। अब ग्यारेजभित्र राखेको गाडी चाहिँ किन छोप्नु पर्ने आपा भने मलाई। होइन, नयाँ हो नि त हौ, दाम लगाएर किनेको। मलाई ए अब मैले दाम लगाएको चिजमा चाहिँ मलाई माया हुन्छ नि त। भरे बिहानै मेरो ठुलो छोरीलाई लगेर गएर मैले ग्यारेजमा गएर गाडी यसो स्टार्ट गर्नु पर्यो, हेर्नु पर्यो भनेको त ग्यारेज त अघि खोलेको छ, यत्रो यत्रो नानीहरू खेल्दो रहेछ। ला यो नानीहरूले कोर्दियो होला मेरो गाडी, गयो शङ्का। भरे त साँच्ची नै यति लामो काँटीले पछाडि त मेरो नाम भास्कर हो भनेर लेखिदिएछ। त्यो पनि हातले लेखिदिएको भए हुन्थ्यो नि, काँटीले लेखिदिएको छ। त्यो नानीलाई मैले 12 पल्ट चाहिँ हेरेँ अनि 12 पल्ट मैले काटी हेरेँ, केही भनिनँ। उसको गार्जन आयो, के गरेछ अनिल भन्दै आयो। के भन्नु अब, यही तपाईँको छोराले मेरो गाडीलाई चाहिँ ब्ल्याक बोर्डै बनाएछ, उसको नाम लेखेको छ, गाडी त मेरो हो, उसको नाम लेखेको छ भन्दा किन गरिस् त्यसो, गाडी नयाँ देखेँ नि त अन्त कोर्नु मन लाग्यो भन्छ फेरि। केही भनिनँ। मुटु त यति साह्रो यति साह्रो भाँच्यो मेरो, कस्तो भयो। अनि प्रभु मसँग बोल्नुभयो त्यति बेला, अनि सुन, तैँले दाम लगाएको कुरामा तँलाई कति माया भयो, कति प्रेम गर्दछस् तैँले भन त। तर त्योभन्दा ठुलो दाम चाहिँ नि मैले तँलाई लगाएको छु, त्योभन्दा ठुलो दाम चाहिँ मैले तँलाई लगाएको छु। के के कुराले नि तँलाई कोर्नु आउँदाखेरि नि त्यति बेला मलाई कति दुःख छ होला भन त। भने कि प्रभु धन्यवाद, त्यो नानीहरूलाई त आजै एक झोला जस्तो काटिदिनु मन लागेको मलाई। प्रभु बोलेपछि चाहिँ त्यस्तो हुन्छ। हालेलुया। नानी भुइँमा काँटी छ कोर्ने होइन अङ्कल, नकोर्ने अब। हालेलुया। यसकारण तपाईँहरू चाहिँ दाम तिरेर किनेका हो। अनि अघि पहिलो कोरिन्थी 6:13 पढ्यौँ हामीले, हामी 19 देखि पढौँ त, फेरि 19 देखि पढ्दैछौँ।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
तिमीहरूको शरीर पवित्र आत्माको, सबैले भन्नेछौँ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बस्ने मन्दिर हो।
मन्दिर।
त यहाँनिर यो शरीर चाहिँ अपवित्र कुराको लागि होइन, अनर्थ कामको लागि होइन, तर यो शरीर चाहिँ परमेश्वरको महिमाको लागि हो। आमेन। यहाँ कोरिन्थीको मण्डलीहरूमा, कोरिन्थीमा किन पावलले यो कुरा भनिरहनुहुन्छ भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीहरूमा आत्माको काम पनि भइरहेको थियो, अनर्थ कामहरू पनि भइरहेको थियो, एकदमै प्रभुलाई धोका दिने कुराहरू पनि भइरहेको थियो। शरीरसँग आज धेरै पापसँग त्यहाँनिर सहभागी हुने, कम्प्रोमाइज गर्ने कुराहरू त्यहाँनिर थियो। जसको कारणले गर्दा पावलले यो कुरा देख्दा पावल दुखित हुन्छ अनि पावलले यो कुरा लेख्नुहुन्छ, भन्नुहुन्छ, तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने कि तिमीहरूलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नो होइनौ, तिमीहरू आफै त आफ्नो, तिमीहरू आफै त आफ्नो कसरी? तिमीहरू आफै त आफ्नो होइनौ, तर तिमीहरू त दाम तिरेर किनिएका हौ। हालेलुया। आफ्नै लागि ताली। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद। येशू भलो हुनुहुन्छ। हालेलुया। त यहाँनिर यसरी भन्नुहुन्छ, अनि होइनौ, 20मा यसरी भन्नुहुन्छ, किनभने तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आफ्नो शरीरमा कसको महिमा गर? कतिले भन्छ खाए सार कि लाए सार, मरेपछि लम पछार, कसले देखेको छ? अनि भन्नु हुँदो रहेछ, यसरी पनि भन्नु हुँदो रहेछ, स्वर्ग कसले देखेको छ अरे? फेरि ठुलो कुरा उसकै हुन्छ फेरि। तर बाइबलले भन्छ तिमीहरूको आफ्नो शरीरबाट कसको महिमा गर? किनभने तिमीहरू आफै पनि आफ्नो होइनौ, तर तिमीहरू चाहिँ दाम तिरेर किनेका हौ। तर 7:23 ले भन्छ, 7:23 ले यसरी भन्छ, दाम तिरेर तिमीहरू किनेका हौ, मानिसहरूका दास नबन। ए भाइ हो, जुन अवस्थामा हरेक मानिस बलवट भएको छ त्यो त्यसैमा परमेश्वरसँग रहिरहोस्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण म को हो भन्ने कुरा मैले चिन्न पर्छ, आफै आफैलाई म चिन्न पर्छ। अघि मैले भन्दै थिएँ, अब तपाईँले यसो गर्नु सक्नुहुन्छ होइन? अब यहाँबाट गएपछि अगाडि ऐना राख्नुहोस्, लुकिङ ग्लास, केस कोर्ने, अनुहार हेर्ने ऐना राख्नुहोस्। त्यो अगाडि ऐनाको अगाडि गएपछि कसलाई देख्छ? आफैलाई देख्छ होइन? मैले यस्तो गर्नु छ गएर, म सानो हकार्छु पास्टर अनिललाई ऐनामा गएर, त्यो चाहिँ दाम तिरेर किनेको हो, त्यो आफू आफ्नो होइन, तैँले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। कम्ती कराउँदिनँ म, प्र्याक्टिस गर्नुहोस् त। त्यहाँबाट तपाईँको जीवनमा एउटा परिवर्तन भन्ने कुरा आउँछ। तपाईँको सोच परिवर्तन हुन्छ, हेराइ परिवर्तन हुन्छ। अहिले त्यो टिपोङमा आसाममा जब मैले त्यो डेलिभरेन्सको सेवा गरेर जब आएँ, अनि त्यो जग्गामा ठुलो रिभाइभल आएको छ, जागृति आएको छ। आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्। येशू असल हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि यसैले गर्दा त्यहाँनिर त्यसरी भन्नुभएको रहेछ, तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। यो मन्दिरलाई अब हामीले एकपल्ट फर्केर हेरौँ। यो मन्दिरलाई हामीले कहाँ कहाँ कता कता के के गरी पठाएको छौँ, चेक गरौँ। तर मलाई लाग्छ अहिले यो फर्स्ट सेसन, अहिले लास्ट यो सेसनमा मलाई लाग्छ यहाँ विशेष प्रार्थना हुन्छ। अहिले मलाई विशेष प्रार्थना गर्ने अगुवाई भएको छ। यस्तो प्रार्थना हुन्छ यहाँनिर शक्तिशाली अब त्यो झरी झर्नेवाला छ। हालेलुया। कोही पनि बाँकी रहनेवाला छैन। यस्तो प्रभुले यो एनोइन्टिङ, यस्तो अभिषेक यहाँनिर खनाउनेवाला छ। अब हामी चाहिँ एकदमै तयार हौँ, तयारीको साथमा। त्यसकारण बाइबलले भन्छ, तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो भने अब यो मन्दिरलाई चोखो राख। खानेकुरा पेटको लागि हो भने पेट चाहिँ खानेकुराको लागि हो, तर पेटै छैन भने खानेकुराको भ्यालु भयो? हजुर हजुर भयो। तर खानेकुरा छ तर पेटै छैन भने के गर्नु? भ्यालु भयो? भएन। त्यसकारण शरीर चाहिँ परमेश्वरको लागि हो भने चाहिँ परमेश्वर चाहिँ शरीरको लागि हो। हालेलुया। म कति जग्गा दुष्ट आत्माहरूलाई डाँटेर हकार्दाखेरि प्या प्या गरेर कराउँदै गए मात्रै भनेको थियो, उता बोका खसी, अत्रो खसी पुक्लोकै गयो, गएछ पशुभित्र, पशुले थाम्नै सकेन, पशु पुक्लोकै मऱ्यो। त्यस्तो हुँदो रहेछ। तर पछिबाट प्रभुले मलाई यो कुराहरू जान्न दिनुभयो। हालेलुया। हामीले डेलिभरेन्सको सेवकाईहरू गर्दाखेरि कसरी चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई मेथड छ, कसरी गर्नुपर्छ त्यो मेथडहरू आज म तपाईँलाई दिन्छु। कतिवटा कुराहरू म सिस्टमहरू बताउँछु। हामीले जताततै गएर तै छाकी मैसा भनेर हामीले डाँट्नु पनि भएन। जानुहोस् बिस्तारै, कहाँनिर छ दुष्ट आत्मा, के गर्नुहोस् त्यसले, बस्नुहोस् चुपचाप बस्नुहोस्, प्रभु तपाईँसँग बोल्नुहुन्छ। सबै त्यसको स्क्यानिङै गरिदिन्छ, के हो कसो हो टाकटुक बताउँछ, त्यो अनुसार चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने। डक्टरकोमा जाने साथ तपाईँलाई डक्टरले ल्याङ फ्याङ पारेर हेर्छ, हजुर हेर्दैन, लामो सास भन्छ भन्दैन, अझै लामो, जिब्रो देखाऊ, फेरि जिब्रो पनि देखाउँछ। सबै कुरा त्यहाँबाट उयो गरेपछि लास्टमा दबाई लेखिदिन्छ। त्यही हो, सिस्टम छ। हामीले प्रार्थना गर्ने एउटा शैली, प्रार्थना गर्ने कतिवटा मेथडहरू म तपाईँहरूलाई बताउँछु अहिले। हालेलुया। कतिको चाहिँ फेरि प्रार्थना अरूले सुनिदियोस् न भन्ने प्रार्थना हुन्छ फेरि। यो त क्या प्रार्थना। मसँग एकजना उता एमपी गएको थियो कि एकजना पास्टर भएर त बिहान अब त्यो घरकोलाई डिस्टर्ब हुन्छ नि त, हामी शान्तपूर्वक प्रार्थना गर्नुपर्छ। भएर त बिहानदेखि 3 बजी कि 4 बजीदेखि त प्रार्थना गरेको, जोर जोर प्रार्थना गर्दैछ पास्टरले त। म यतापट्टि खाटमा छु, ऊ यतापट्टि खाटमा, फेरि यसो हेरेको त घोडा पनि टेकेको छैन, कता छ यो पास्टर भनेर खोजेको त उता नै बसेर डाँट्दैछ, सुतेरै प्रार्थना गरिरहेको रहेछ। मैले भने, ओ के गरेको यो मान्छेलाई डिस्टर्ब भयो, उता मान्छेहरू सुतिरहेको छ, बिस्तारै प्रार्थना गर्न सक्दैन, हाम्रो प्रभु बहिरा छ भने मैले। होइन हौ, पहाडको मान्छेहरूले चाहिँ नि यस्तो जोड प्रार्थना गर्दो रहेछ भनेर सुनाइदिएको भन्छ। कराइदिएँ मैले, तिमी मा हाउडाको मान्छे रहेछौ भनेर, तिम्रो प्रार्थना त मान्छेलाई सुनाउने रहेछ, परमेश्वरले सुन्दैन भन्ने मैले। त्यो नै हो उसँग मेरो लास्ट एन्ड फर्स्ट ट्रिपमा गइनँ त्यहाँबाट म अर्को पालिदेखि गइनँ। तर मैले भन्न चाहेको प्रिय हो, हामीले सेवकाई गर्दा म प्रार्थना गर्दै थिएँ एउटा जग्गा, प्रार्थना गर्दै गर्दाखेरि अचम्म पऱ्यो। हेर्नुहोस् है, भोलिदेखिको सेवाकाई चाहिँ यस्तै चर्च थियो, यो पुलपिट यस्तै पुलपिट थियो। यता पछाडिपट्टि बाहिरपट्टि गएर मैले प्रार्थना गर्ने अगुवाई भयो, बाहिर बसेर प्रार्थना गरेँ, पास्टरलाई प्रार्थना गर्ने भित्र ल्याएर, अनि पास्टर न्यामालाई बोलाऊ भने मैले। पास्टर न्यामालाई प्रार्थना गर्नु बोलाएको मात्रै थियो, पास्टर न्यामा त नि प्रभुले मलाई के भन्नुहुन्छ, ए यसले त नि बोक्सी विद्या सिक्दैछ भन्छ। हे प्रभु, पास्टर न्यामा बोक्सी विद्या भन्छ, के हो यस्तो? अब तिमी बोक्सी भनेर कसरी भन्नु मैले? तर हाम्रो प्रभु ज्ञानी हुनुहुन्छ। आमेन। अनि मैले भने, पास्टर न्यामा, आज प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुँदैछ, म प्रार्थना गरिदिँदैछु तपाईँको लागि। तपाईँ मध्यरातमा उठ्नु हुँदो रहेछ, श्रीमानलाई पनि थाहा हुँदैन, तपाईँ यहाँ पर जङ्गलमा धारा छ, त्यो धारामा गएर तपाईँ कपाल छोडेर पुरा नाच्दै त्यो गाउँकोलाई श्राप दिनुहुन्छ तपाईँ भनेको हो नि, यसबाटै छुटकारा पाउनै सकेको छुइनँ अरे मलाई। त्यहाँबाट त्यो पास्टर न्यामाको लागि जस्तो प्रार्थना भयो, जस्तो प्रार्थना मात्रै भएको थियो, पास्टर न्यामा डङ्गै लड्यो, लड्दै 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 गएर ढोकाको छेउमा पुग्यो, बास भयो त जा मात्र भनेको थिएँ, गयो। पास्टर न्यामा एकछिनमा झिलुक्कै उठ्यो। त्यो दिनदेखि त्यो परिवारमा आशीर्वाद आएको छ। आमेन। धेरै त्यो जग्गै छोडेर जाने प्लानहरू, योजनाहरू भइसकेको रहेछ, तर प्रभुलाई धन्यवाद होस्, शैतानले चाहिँ त्यस्तो बनाउँछ। त्यसकारण हाम्रो आफ्नो शरीरबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन। धेरैचोटि हाम्रो शरीरलाई हामीले याद गर्दैन नि, याद छ? खानु पायो भने आँखा देख्दैन, सुँगुरको मासु सानो खुवाइ हुँदैन। अनि शरीरलाई पनि भन्नु पर्दो रहेछ, आज्ञा गर्नुपर्छ, खबरदार, तैँले सधैँ 6 पिस सुँगुरको मासु खाँदै थिइस्, अब तँलाई 2 पिस मात्रै भन्नु पर्दो रहेछ। आज्ञा पो गर्नुपर्छ शरीरलाई पनि। कति मान्छ मान्छ नि यसले त। अन्त बिमार भयो भने परमेश्वरको महिमा भयो? खाने बेलामा आँखा देख्दैन, डायबिटिस हुन्छ, के के हुन्छ, अन्त पुर्खौली रोग हो नि हौ हाम्रो त भन्छ फेरि। पुर्खौली रोग पो अरे फेरि आफै घोषणा गरेको हेर्नु नि फेरि। अनि पुर्खौली रोग भनेपछि सुरुमा परमेश्वरले बनाउँदा हामीलाई रोग दिएर पठायो। शरीरलाई चाहिँ हामीले काबुमा पनि राख्नुपर्छ। आमेन। त्यसकारण यो शरीरले कसको महिमा गर? कसको महिमा गर? परमेश्वरको महिमा गर। यही कुराहरू म अगाडि बढाउँदैछु। त्यसकारण हामी कुनै कुरामा पनि हामी कम्प्रोमाइज गर्नु हुँदैन। म काठमाडौँमा त्यो उता खासा जाने बाटोपट्टि, एयरपोर्ट साइडपट्टि उतापट्टि म जाँदै थिएँ। आमा, त्यस्तो बाटोमा त पुरा त्यो भावी बताउने के जोखाना हेर्नेहरू, हात हेर्नेहरू यतिकै हुँदो रहेछ फेरि। अब म हेरिदिन्छु, त्यो पुरा त्यो गाडीमा पेसेन्जर खोजेको जस्तो क्या। हामी त्यो बाटो हेर्दै जाँदै थियौँ, तपाईँहरू हात हेर्नु छैन भन्छ। के को हात हेर्नु? हात हेर्नेलाई हामी ठिक बाटोमा ल्याउने मान्छे हो। अन्त एकछिन एउटा बहिनी क्याम्पसै पढ्ने होला त्यो बहिनी, अनि त्यो बहिनी यसो त्यो एकजना मान्छेको अगाडि गयो, अलिकति मेरो भावी हेरिदिनु, जोखाना हेरिदिनु, हात यसो हेऱ्यो, कोनि के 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 भन्दै थियो। अनि मलाई दुःख लाग्यो, यो झुटो हो, झुटको पिता शैतान हो। तर आज यो मानिसहरूले सत्य कुरा बुझिदिएको भए उसको जीवनमा स्वतन्त्र आउँथ्यो। त्यो एरियामै घुमेर हामीले प्रार्थना गर्थ्यौँ। प्रभुलाई धन्यवाद होस्, अहिले त उडेछ त्यो जग्गा, छैन रहेछ। प्रभुलाई धन्यवाद होस्। हामीले प्रे वर्कहरू यसरी गर्नुपर्छ। हामी चाहिँ नि आफै मात्रै बाँचेर होइन, हामी अरूलाई पनि बचाउनुपर्छ। एउटा भाइ कोरियोग्राफी गर्ने भाइ, राम्रो भाइ, एकदमै वर्सिप लिडर गर्ने भाइ, म काठमाडौँबाट आएँ, काँकरभिट्टा मात्रै पुगेको थिएँ, टक्कै मेरो इन्डिया नम्बरमा फोन लाग्यो, पास्टर बाबु तपाईँ कहाँ हुनुहुन्छ? भाइ म काठमाडौँबाट आउँदैछु, यहाँनिर काँकरभिट्टामा आइसकेको छु, धन्यवाद भनेर फोन राखेँ कि। हे प्रभु कहाँ हुनुहुन्छ? पास्टर बाबु चाहिँ सकियो भनेर फोन गरेको हो जस्तो पनि लाग्यो, धन्यवाद भनेर राखेँ। एउटा 3 दिन बादमा आयो मेरोमा, 3 दिन बादमा आयो। अनि पास्टर बाबु मैले फोन गरेको कारण चाहिँ यस्तो यस्तो थियो, म चाहिँ एकदमै यस्तो उयसमा पुगेको थिएँ, म चाहिँ अब मृत्युसम्म पुगिसकेको थिएँ, तर तपाईँलाई त्यो दिन मैले फोन लगाएको मात्रै थिएँ। फोन लगाउँदाखेरि चाहिँ तपाईँको आवाज सुन्ने बित्तिकै मेरो चेतना खोलियो, म त रुखको फेदमा रहेछु, म त सुसाइड गर्न आँटेको रहेछु। हेर्नुहोस् प्रिय, हाम्रो बोलीमा पनि त्यो अभिषेक फुटी निस्किनुपर्छ। अभिषेक चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। ख्रिस्ट नै अभिषेक हुनुहुन्छ। अनि हामीले कस्तो प्रकारको, हामीले कस्तो खालको कुराहरूलाई प्रस्तुत गर्दैछौँ? अस्ति एकजना पास्टरको बिहा, छोरीको बिहा भयो। आमामा, यस्तो दिउँसो चाहिँ एकदम प्रेजर वर्सिप गरेर यस्तो दामी बिहा भयो कि आफ्टरनुनदेखि त फेरि आमामा हिन्दी गीतमा नाच्दैछ फेरि। केही पनि भनिनँ, यसको हिसाब पनि एक दिन हुन्छ भनेर हिँडेँ म। मैले भन्न चाहेको प्रिय हो, 8मा हामी छ। अघि मैले भन्दै थिएँ 7 सम्म मैले भन्दै थिएँ, नम्बर 7, दोस्रो राजा 4को, दोस्रो राजा 17:17 भन्दछ, पुस्ता पुस्तासम्म चाहिँ त्यो बन्धन हुन जान्छ अरे। अब त्यसलाई भने के चाहिन्छ?
छुटकारा चाहिन्छ। 8मा, जसले तन्त्र मन्त्र अभ्यास गर्छन् तिनीहरूले यो अभ्यास गर्न सजिलै छोड्न पनि सक्छन्, तर त्यससँग संलग्न दुष्ट आत्माले सजिलै छोड्न मान्दैनन् अरे। त्यसले बोलाएको हो नि त, निम्ताएको हो नि त, सजिलैसँगले त्यसले छोड्न मान्दैन त, सजिलैसँगले छोडेर जान सक्दैन। तर 9मा के भन्छ? 9 नम्बरमा, हामीले तिनीहरूलाई निम्ताएका हौँ, त्यसकारण हामीले हप्काएर तिनीहरूलाई निकाल्न पनि पर्छ, नत्र त तिनीहरूले छोड्ने छैन अरे। नत्र त तिनीहरूले छोड्न सक्दैन। हप्काउनु पर्छ हामीले तिनीहरूलाई। 10मा भन्दा रहेछ, दुष्ट आत्मा पनि वैदिक हो। सुन्नुहोस् है, दुष्ट आत्मा पनि के हो? वैदिक हो। तन्त्र मन्त्र अभ्याससँग जडित वस्तुहरू हामीले नष्ट गर्न पर्छ। तन्त्र मन्त्रसँग चाहिँ नि जडित वस्तुहरू चाहिँ कस्तो कस्तो कुराहरू घरमा हामीले राख्छौँ नि सामानहरू, हो किन? यो त हाम्रो बाजेले चलाउँथ्यो, काँसाको थालमा अलिकति यसरी ढ्याङ्ग्रोहरू, ढोल ढ्याङ्ग्रोहरू अलिअलि चलाउँथ्यो, बजाउँथ्यो। यो त माया गरेर, कतिले माया गरेर पनि राख्छ होइन, माया गरेर राख्छ राख्दैन? तन्त्र मन्त्रसँग जडित वस्तुहरूले कतिले गीताको किताबहरू राख्छ, कतिले तन्त्र मन्त्र गर्ने जप्ने किताबहरू राख्छ होइन, त्यो किताबहरू फ्याँक्न मान्दैन। यो त मेरो आमाले, मेरो बाजेले यसलाई पढ्थ्यो माया गरेर, तर बाजे त छैन, तर त्यो बाजेमा भएको कतिवटा अगुणको कुराहरू चाहिँ त्यो किताबमा, त्यो जडित वस्तुमा चाहिँ टाँसिएर बसेको हुन्छ। याद छ? त्योसँग चाहिँ तपाईँले कम्प्रोमाइज गरि नै रहेको हुन्छ। अब त्यसलाई चाहिँ कसो गर्ने? तर पावलले एकचोटि प्रचार गर्दाखेरि प्रेरित 19:19 यसरी भनेको रहेछ। त्यहाँनिर यसरी भनेको छ, एक खेप उपदेश दिँदाखेरि चाहिँ, एक खेप भाषण दिँदाखेरि तन्त्र मन्त्रसँग भएको जडित वस्तुहरू चाहिँ नि मानिसहरूले यति धेरै निकाले अरे कि, यति धेरै निकालेर चाहिँ थुपारे अरे बाटोमा ल्यायो, तर मोल गर्दा चाहिँ 50 सेकेल, 50,000 चाहिँ त्यहाँनिर हिसाब गर्दाखेरि चाहिँ 50,000को थियो अरे भन्छ। त्यति बेलाको 50,000 कति होला? तर मैले भन्न चाहेको कुरा चाहिँ यही हो। अब त्यहाँनिर चाहिँ ल्याएर चाहिँ प्रेरित 19:19 भन्दा छ, त्यहाँ चाहिँ सबै कुरा के गर्यो? जलाइदियो अरे, जल्यो अनि सबै नष्ट गरिदियो। तर मैले भन्न चाहेको तन्त्र मन्त्रसँग अभ्यास गर्ने जडित वस्तुहरू हाम्रो यो शरीरलाई, आत्मिक जीवनलाई बिगार्ने कतिवटा कुराहरू होला, तर अहिले हामी प्रार्थना गर्दा पवित्र आत्माको आगोले त्यो सबै कुरा नष्ट भएर जानेछ। हालेलुया। अनि यहूदामा पनि लेखेको छ, यहूदा 1:9 पनि यसरी लेखेको छ हैन, कसैलाई त आगोबाट गाँजेर जोगाऊ है, कसैलाई दया देखाऊ भनेको छ। 11मा जसरी परमेश्वरले उहाँको दासहरूलाई मुक्ति, चंगाई अनि छुटकाराको सेवकाई गर्न चलाउनुहुन्छ। अब शैतान चाहिँ डुप्लिकेट हो। फेरि शैतानको पनि यस्ता युक्तिहरू त्यसले बनाउँदो रहेछ। यसरी नै शैतानले त्यसका दासहरूलाई धोका तुलाउन अनि नाश गर्न चलाउँछ। शैतानले पनि त्यसरी नै चलाउँछ। तन्त्र मन्त्र 12मा तन्त्र मन्त्र अभ्यास चाहिँ शैतानको काम गर्ने तरिकाहरू हो, जस्तै ग्रह कुण्डली, हातको जोखाना हेर्ने या कुनै प्रकारको भविष्यवाणी। यसले शैतानको योजनालाई विश्वास गर्ने बनाउँछ। हेर्नुहोस् त, अस्ति मेरो घरमा म यसरी पानी बनाउनु, मेरो त्यो मुहानबाट पानी बनाएर कम्मरमा खुकुरी थियो। सुन्नुहोस् ल, हाँसउठ्दो कुरा छ।
कम्मरमा लामो खुकुरी भिरेको थिएँ अनि माथिबाट जङ्गलबाट पानी बनाएर म ओह्रालो झर्दै थिएँ। मेरो घरमा म कोठामा सट्टै पसेँ, नानीहरूले मलाई बोलायो, आपा आपा यहाँ बाहिर को आएको छ हेर्नुहोस् त भन्यो। र कालो लुगा लगाएको, अत्रो अत्रो टिका लगाएको साधु त बाहिर आइरहेछ। अन्त मैले भने के चाहियो भनेको त कोनि के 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 जप्नु थाल्यो त्यसले। रोक एकछिन रोक भने मैले, केलाई जप्दैछस् तैँले? यो घर चाहिँ क्रिस्चियन घर हो, म पास्टर हो, तेरोमा भएको शक्ति भन्दा चाहिँ म भित्र भएको शक्ति चाहिँ ठुलो छ। होइन कुनै के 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 अरे। अब त बेसी बोल्दैछस्, खुकुरी यसो हल्लाएको जस्तो गरेको थियो, टाँटियो खुकुरी यसो मात्रै गरेको थिएँ कि मत मारो मत मारो भनेको मैले मार्नुको लागि त हल्लाएको है, मुझको मत मारो, मारेकै छुइनँ। उसलाई बोल्नु थाल्यो। पास्टर भन्ने बित्तिकै उसलाई ऊ भित्र जल्नु थाल्यो। किनभने बाइबलले भन्छ, हे मेरो साना साना केटाकेटी हो, तिमीहरू चाहिँ तिमीहरूमाथि विजयी भएका छौ। विजय हुने छौ भनेको होइन रहेछ फेरि पहिलो यूहन्ना 4:4 हे मेरो साना साना केटाकेटी हो, तिमीहरू चाहिँ तिमीहरूमाथि विजयी भएका छौ र संसारमा हुनेहरू भन्दा तिमी भित्र भएको चाहिँ महान छ। आमेन। अन्त यस्तो महान प्रभुको शक्तिलाई लिएर हिँड्ने मान्छे चाहिँ किन चाहिँ जहिले पनि चौरी परेर हिँड्नु? म किन दुखी भएर हिँड्नु? सर्वोच्च परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ अन्त कतिले भन्छ, ए प्रभु पायो कि प्रभु त फापेन पो अरे फेरि। किन फाप्नु? प्रभु कहिले पनि फाप नफाप कहिले पनि हुँदैन। फापेन पो अरे। के फापेन भने प्रभु फापेन। खोइ प्रभु पाएर त झन् साह्रो दुःखै दुःख। अनि कुन चाहिँ एकजना पास्टरले मलाई यसो भन्यो, यो पास्टर पनि होइन त्यो मान्छे, प्रचारक, यसरी आएर मलाई डिस्कस गरे, मलाई भन्यो अहिलेको पास्टरहरू लग्जरियस कारहरूतिर हिँड्छ, सुटहरू लगाएर हिँड्छ, कहाँ हुन्छ त्यसरी? पावलहरू प्रभु त्यसरी हिँड्यो भन्छ फेरि। तिम्रो विचारमा हुन्छ कसरी हिँड्नु भन त भने मैले। पेटी पनि नरिवलको डोरीको लाउनुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ, झोला भिर्नुपर्छ, अन्त हिँड्नुपर्छ। पावलहरू यस्तो लग्जरियस कारहरूतिर हिँड्यो भन्छ फेरि। कुरा ठुलो उसकै छ, फेरि कुरा नबुझेको। पावलको टाइममा यस्तो लग्जरियस कारहरू थिएन, त्यति बेला चाहिँ जहाज चाहिँ थियो भने मैले। जहाजहरूमा चाहिँ यात्रा गर्यो। प्रभु येशू ख्रीष्टको टाइममा डुङ्गामा हिँड्यो उहाँ, डुङ्गा थियो त्यति बेला। याद छ? तिम्रो सोच गरिब, तिम्रो बोली गरिब भन्दै मैले, तिम्रो हिँडाइ गरिब, तिम्रो हेराइ गरिब भन्दै मैले पिटेको पिटेकै गरेँ। मैले चाहिँ यस्तो प्रभुलाई पाएको छु, मेरो प्रभु चाहिँ धनी हुनुहुन्छ। तिमीलाई थाहा छ प्रभु येशू ख्रीष्ट क्रुसमा गएको बेलामा प्रभु येशू ख्रीष्टले लगाएको लुगा गोला हालेर चाहिँ नि तिनीहरूले कसको हातमा पर्छ भनेर गोला हालेर चाहिँ उनीहरूले लिएको छ। किन गोला हाल्यो? मेरो प्रभु चाहिँ गरिब हो भने त्यो गरिब मान्छेको लुगा चाहिँ किन चाहियो तिनीहरूलाई?
बोल्नु छैन अब त्यो मान्छे। अहिलेको भ्यालुमा त्यो लुगाको भ्यालु गर्दाखेरि नि 60 करोडको अरे त्यो लुगा। मेरो प्रभुले त एउटै लुगा चाहिँ 60 करोडको लुगा लाउने प्रभु, मेरो प्रभु गरिब हो भन्दै मैले। होइन हौ, भन्नु चाहेको चाहिँ नि मैले यस्तो यस्तो पास्टरहरू अन्त आम्मामा, यस्तो यस्तो गाडीमा हिँड्छ, हिँड्नुहोस् न अन्त। भोलिको दिन, हिजो भोलिको दिन त्यो कन्ट्र्याक्टरहरूले अरू पार्टीको मान्छेले गाडी किनेर राम्रो गाडीमा हिँड्दाखेरि त्यो मान्छेलाई तिमीले भन्नु सक्छौ पास्टरले गाडी किन्यो भने चाहिँ यसले कहाँबाट किन्यो? कुरा हुन थाल्छ। परमेश्वरको ब्लेसिङ हो नि त त्यो, आशिष हो। जसले प्रभुलाई खोज्छ प्रभुले त्यो धनहरू पनि दिनुहुन्छ। आमेन। हाम्रो चर्च बन्यो, चर्च बनाउँदैछौँ अहिले पनि हामी। 50,000मा सुरु गरेको मैले चर्च, फेथमा विश्वासमा हामीले सुरु गरेँ, तर अहिलेसम्म 75-80 लाख गइसक्यो। कहाँबाट आयो त्यो पैसा? पहिला धार्मिकताको खोजी गर अनि तिमीहरूलाई सबै कुरा थपिनेछ। मेरो मोटिभ चाहिँ ठिक हुनुपर्छ, विचार ठिक हुनुपर्छ। त्यो मान्छे चाहिँ नरिवलको डोरी लगाएर पेटी लगाएर खाली खुट्टै गएर एउटा मिनिस्टरको घरमा गएर वचन दिनु पर्यो भने त्यो कुकुरले भोकेर त्यो मान्छेलाई फ्याँक्छ, हो कि होइन? त्यो कुकुरले नै उसलाई स्वागत गर्दैन हौ। अनि हामी चाहिँ प्रभु पाएर चाहिँ दुखी भएर हिँड भनेर चाहिँ बाइबलमा कहाँ लेखेको छ? सधैँ आनन्दित गर, निरन्तर प्रार्थना गर, सबथोकमा धन्यवाद देऊ। अरे आमा, आनन्दित हुनु, तपाईँको आनन्द नै मेरो लागि बल हो भनेको छ। संसारमा कुनै यस्तो कुरा छैन जब हामीले म भित्र येशू छ भने नि संसारले दिने शान्तिभन्दा ठुलो चाहिँ म भित्र छ। प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। यो पो त हो प्रिय। अन्त प्रभु फापेन अरे, अन्त फेरि हिन्दूमै फर्क्यो भने। अनि फाप र नफाप पनि हुँदो रहेछ। मसँग त प्रभुको जुन दिन इन्काउन्टर भयो नि, त्यो दिनदेखि यता चाहिँ नि पास्टर अनिल चाहिँ नो टर्निङ ब्याक, पछाडि फर्केर हेरेको छैन। जब म अगाडि फर्केर हेर्छु म येशूलाई देख्छु। हालेलुया। पछाडि फर्केर हेऱ्यो भने चाहिँ समस्या मात्रै देख्छु म, समस्या मात्रै। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। अनि म तपाईँलाई यही कुराहरू इन्करेज गर्छु, उत्साह म तपाईँलाई दिन्छु। हाम्रो मान्छेहरूको नि धेरैचोटि यो कुराहरूमा पनि अब छुटकारा चाहिन्छ। मेन्टालिटी एकदमै यो विचार भावनामा पनि अब छुटकारा चाहिन्छ। यहाँ तपाईँहरू 21 दिनको लागि तपाईँहरू आउनुभयो। अहिले म बाहिर सुन्दै थिएँ कतिजना उपवासमा छ, तर प्लिज पानी चाहिँ पिउनुहोस् है। पानी पनि कसैले त म त 3 दिन 3 रात 10 दिन 10 रात त पानी पनि नपिकन बस्यो म उपवास भन्यो, त्यसलाई चाहिँ म त विरोध गर्छु। पानी पनि नपिउनु भन्ने चाहिँ बाइबलमा कहाँ लेखेको छ? यो शरीर चाहिँ नि पानी पनि पिउन भने किडनी बिग्रिन्छ नि त, मृगौला बिग्रिन्छ, अनि यो शरीर विध्वंस भएन। त्यहाँबाट पछि चाहिँ आत्मा त तयार छ कि त्यो जग्गामा जानु, शरीरै दुर्बल छ भन्छ भने। कसले बनायो त्यो शरीर दुर्बल? अन्त लामो लामो उपवास बस्छ, उपवास बसिसकेपछि उपवास तोड्ने बित्तिकै आमा अगाडि भात राखेर कडा भात खानु हुँदैन। शरीर हो एकदमै सेन्सिटिभ भइरहेको हुन्छ त्यति बेला, एकदमै त्यसलाई हामीले लिक्विड खानुपर्छ, पातला खोलेर खानुपर्छ। हामीले त्यसरी खाँदै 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 त्यसरी लानुपर्छ, एकैचोटि कडा कुरा खानु हुँदैन। 40 दिन उपवास बसेछ भुटानमा एकजना फिनल्यान्डबाट आएर एकजना मान्छे फरेनबाट आएर चाहिँ भुटानको लागि उपास बस्न आएको, उपास बस्न आएछ। 40 दिन उपास सक्यो। सकेको दिनमा चाहिँ आमामा गोरुको मासु, भात, उनीहरूको एमातासी, त्यो एकदमै त्यो प्रकारको खाएछ। खाँदाखेरि त त्यहाँबाट उसलाई टोइलेट भयो, टोइलेट एकदमै गाह्रो पर्यो उसलाई। अब भुटानमा कतिजना भोट्ने चाहिँ कतिवटा कुराहरू बस्तीको मान्छेले जानेन। उसले टोइलेटमा जाँदा उसको त्यो अन्ध्रा सबै बाहिर निस्क्यो। अन्ध्रा जस्तो बाहिर निस्क्यो, भएको घटना नै प्रिय। अन्ध्रा जस्तो बाहिर निस्क्यो, के निस्क्यो भनेर चाहिँ यति लामो पातङले चाहिँ काटिदिएछ। काट्दाखेरि त्यो मान्छे मऱ्यो। शरीर विध्वंस भएको होइन। त्यसकारण हामीलाई स्वर्गीय ज्ञान पनि हामीलाई चाहिन्छ। लामो लामो उपास बस्दाखेरि तपाईँले पानीमा, यो कुरा आइहाल्यो त्यसकारण मैले भनिदिएको, पानीमा निम्बु हाल्नु 2 ड्रप 3 ड्रप, अनि 2 ड्रप 3 ड्रप तपाईँले मह हाल्नु अनि पिउनु। तपाईँको शरीरमा त्यो कुरा चाहिन्छ, किनभने शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। आमेन। कतिले त्यसो भने पुै भोलिदेखि मेरो उपास छ कि आज बेलुकै दाँत मोलेको, भोलिदेखि दाँत पनि मोल्नु हुँदैन रे। कहाँ लेखेको छ प्रभु? किन मान्छेहरू यस्तो भएको? उपास बस्नु ठुलो कुरा होइन, तर उपास बस्दा प्रभुसँगको तपाईँको इन्टिमेसी चाहिँ कति छ त्यो चाहिँ ठुलो कुरा हो क्या। नजिकतामा, घनिष्ठतामा जानु चाहिँ ठुलो कुरा हो। हालेलुया। त्यसकारण मैले आज शरीरको मात्रै कुरा ल्याउँदैछु है। यो शरीर चाहिँ नि परमेश्वरको आत्मा बस्छ। यो मन्दिर, यो शरीरलाई चाहिँ, यो मन्दिरलाई चाहिँ जहिले पनि हामीले चोखो राख्नुपर्छ। केजी 2 केजी चाहिँ सेकुवा उठाइदिएर आएको अरे। म त घरमा पो लग्यो भनेर खाएर पो आएको अरे। हेर्नुहोस् त, अब उठायो भनेको म त घरमा पुऱ्याएर खाएर आएको अरे। जति खायो त्यति खानु मन लाग्छ, जति खायो त्यति खानु, खाएको खाएकै भयो म त। मनमा चाहिँ तिमी चाहिँ हन्ते नै रहेछौ भने मैले के भन्नु अब? खानु मन लाग्छ नि हो, तर शरीरलाई हामीले काबुमा पनि राख्नुपर्छ, हो कि भन्नुहोस् त? बुझ्नु हुँदैछ? सुँगुरको मासु मै कस्तो चाहिँ रुच्छ होला। अब यसलाई पनि भन्नुपर्छ, हे खबरदार, अब तैँले 2 पिसदेखि पाउनेवाला छैन सब, किनभने यो शरीरले परमेश्वरको महिमा बोक्नुपर्छ। हालेलुया, हालेलुया। अब छुटकाराको लागि केही कुराहरू, छुटकाराको निम्ति पाइलाहरू अनि यसलाई पालन गर्ने तरिका अब म तपाईँलाई बताउँछु, लेख्नुहोस् ल। छुटकाराको निम्ति लेख्नु सक्नेले तपाईँले लेख्नुहोस् है। यसको तरिकाहरू म तपाईँलाई दिँदैछु। छुटकाराको निम्ति पाइलाहरू अनि यसलाई पालन गर्ने तरिका। पालन गर्ने तरिका के गर्ने रे? हुन्छ, अब मलाई हेर्नुहोस् ल, यता मलाई ध्यान दिनुहोस् है।
नम्बर 1, तपाईको पापहरू मानिलिनुहोस्। सुरुमा के छ? तपाईको आफ्नो पापहरू मानिलिनुहोस् अनि पश्चाताप गर्नुहोस्। पाप स्वीकार गर्नु भनेको चाहिँ अगाडि गुप्तमा गरेका अन्धकारका कामहरू खुलस्त गर्नु हो। कस्तो अरे? अगाडिको दिनमा गुप्तमा गरेको कुराहरू चाहिँ खुलस्त गर्नु चाहिँ पश्चाताप हो, खुलस्त गर्नु। अनि पश्चाताप गर्नु चाहिँ परित्याग गर्नलाई मन बदलाउनु हो। पश्चाताप जीवनमा तपाईँको यो शरीरलाई बिगार्ने कुराहरू आउँदैछ, त्यो कुरालाई चाहिँ पश्चाताप भनिँदो रहेछ। अनि त्यो कुरालाई पश्चाताप भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, पश्चाताप गर्नु चाहिँ परित्याग गर्नलाई मन बदलाउनु अरे। अब फेरि पनि त्यो कुरा नगर्नु अरे खासमा, हैन? पश्चाताप भनेको चाहिँ मन बदलाउनु, हाम्रो सोच बदलाउनु, बोली बदलाउनु, सबै कुरा हिँडाइ बदलाउनु। गाउँको मान्छेले देख्दा पनि हिजोसम्म यो यस्तो थियो, आज कसरी भयो भन्ने होस् न। परिवर्तन, मन बदलाउनु, मन बदलाउनु। यीशुको रगतको ज्योतिले संगतिमा शक्तिशाली प्रकारले काम गर्न सक्छ, तर अन्धकारमा होइन। यीशुले चाहिँ के गर्नुहुन्छ अरे? शक्तिशाली रूपमा उहाँले काम गर्न सक्नुहुन्छ, तर अन्धकारमा होइन। अन्धकारमा गरेको, गुप्त ठाउँमा गरेको, अन्धकारमा गरेको कुरालाई अब परित्याग गर्ने। हेर्नुहोस् है, छुटकाराको कतिवटा रूपरेखाहरू म तपाईँलाई भन्दैछु, सिस्टम त्यसलाई अलिक तरिकाहरू म तपाईँलाई दिँदैछु। पहिलो यूहन्ना 1:7। ज्योति जसरी पनि प्रकट हुन्छ, हामीले पाप स्वीकार गरेर आफैलाई प्रकट गर्न सक्छौँ। हालेलुया, हालेलुया। ज्योति जसरी पनि प्रकट हुन्छ। अहिले बत्ती झ्याप्पै गयो, जेनेरेटर चल्यो, बत्ती आयो, उज्यालो भयो। त्यसरी नै अहिले यो बत्ती पनि निभाउनुहोस्, सबै निभाइदिनुहोस्, यो अँध्यारो पर्दा पनि लगाइदिनुहोस्, सबै अँध्यारो होस् न, काहीँ न काहीँबाट त्यो बाहिरको उज्यालो त छिर्छै छिर्छ, छिर्छ कि छिर्दैन? अनि त्यो छिर्छै छिर्छ। त्यसरी नै हामीले पाप स्वीकार गरेर आफैलाई प्रकट गर्न सक्छौँ। कसमा प्रकट भन्छ? प्रभुमा। हालेलुया, हालेलुया। तर यहाँनिर राम्रो कुरा चाहिँ के रहेछ? एफिसी 5:13 भनेको रहेछ, जुन कुराहरू हामी अरूले थाहा नपाओस् भनी डराउँछौँ अनि लुकाउँछौँ, त्यही अन्धकारका कुराहरू हुन्। धेरैचोटि हुन्छ नि, अबै अरूले त थाहा नपाओस् है। एकजना बहिनीले मलाई सेयरिङ गरेको, ओइ पास्टर बाउ, एउटा कुरा चाहिँ तपाईँलाई म अहिले त मलाई केही लाग्दैन कि, पहिला पहिला त सेवामा जान्थेँ कि म आफै मेरोमा कतिवटा कमजोरीहरू थियो नि त, हो, अगमवक्ताहरूको छेउमा त म आउँदै आउँदिनँ थिएँ, अगमवक्ताको छेउमा त म त पत्तै पर्दिनँ थिएँ, किनभने मेरो सबै कुरा बताइदिन्छ जस्तो लाग्थ्यो। तर पवित्र आत्माले कहिले पनि त्यस्तो काम गर्नुहुन्न। पवित्र आत्माले कहिले पनि त्यस्तो काम गर्नुहुन्न। पवित्र आत्मा चाहिँ हाम्रो ज्ञानी हुनुहुन्छ। आमेन। त यहाँनिर यसरी लेखेको छ, हैन, जुन कुराहरू हामी अरूले थाहा नपाओस् भनी डराउँछौँ, सायद यस्तो कतिवटा अरूले थाहा नपाओस् भन्ने कतिवटा कुराहरू यहाँ डराएर बसिरहेको होला, कतिवटा कुराहरू होला, त्यसकारण यो कुरा आउँदैछ यहाँ।
यो कुरा यहाँनिर छँदै छैन, नभएको भए यो कुरा आउने थिएन नि आज। तर यहाँनिर यसरी आउँदैछ, जुन कुराहरू हामी अरूले थाहा नपाओस् भनी डराउँछौँ अनि लुकाउँछौँ, त्यही अन्धकारका कुराहरू हुन्। अन्धकारमा प्रभुको काम हुँदैन। अनि मेरो मिसेसले अर्किड फुल धेरै रोप्छ। अनि अर्किड चाहिँ यसरी गाछ यसरी लगाउँदाखेरि चाहिँ नि अँध्यारो रुममा राखिदिँदाखेरि पनि नि कता कताबाट त्यो उज्यालो खोज्दो रहेछ, त्यो अर्किडले उज्यालो खोज्दो रहेछ कि त्यो उज्यालो चाहिँ ठ्याक्कै त्यो पत्तामा परेपछि नि, त्यो बोटमा परेपछि नि यता फर्केको पत्ता चाहिँ नि त्यो उज्यालोपट्टि चाहिँ ठ्याक्क पिर्लिकै पल्टिँदो रहेछ, पत्ता आफै पल्टिँदो रहेछ अर्किड। अनि छक्कै परेँ म, किन यस्तो होला? अनि किनभने त्यसले त्यो उज्यालो भेटेछ, त्यो रोशनी प्रकाश पाएछ त्यसले। तर मैले यति राम्रो उदाहरण पाएँ, जब त्यो प्रकाश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने आज येशू ख्रीष्टप्रति मैले नजर लाउँछु भने चाहिँ मेरो पुरानो कुरा छोडेर अब नयाँ कुरामा म फर्किन्छु। आमेन, हालेलुया। कति दामी कुरा हेर्नु त, साधारण कुरा तर गहकिलो कुरा। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि छुटकारा पाएको मानिसहरू यो कुराहरू आउँदछ। तर अब यहाँनिर यूहन्ना सुसमाचार 3:19, 20, 21मा पनि यही कुराहरू हामी पाउन सक्छौँ। तर नम्बर 2 मा यो अलिकति तपाईँलाई सिस्टमहरू म दिँदैछु। नम्बर 2 मा अब यहाँनिर भनेको छ, दुष्ट आत्मा गिद्धहरू जस्तो हो। के जस्तो अरे? के भन्नुभयो? दुष्ट आत्माहरू गिद्ध जस्तो। सबैले भन्नुहोस् न, दुष्ट आत्माहरू गिद्ध जस्तो। अब गिद्ध कस्तो हुन्छ? सडेको खानेकुराहरू। हेर्नुहोस् है, अब गिद्धहरू जस्तो हो, पापमै जीवन मरेको सिनो जस्तो हुन्छ अरे। आमामामामा, पापमै जीवन बिताइरहनेहरूको चाहिँ मरेको सिनो जस्तै हुन्छ अरे तिनीहरू। सिनोमा को आउँछ? गिद्ध आउँछ। सिनो जहाँ छ गिद्ध त्यहाँ आउँछ। जहाँ पाप छ त्यहाँ दुष्ट आत्मा आउँछ। तर यहाँनिर दामी कुरा चाहिँ के रहेछ? जहाँ सिनो हुन्छ त्यही गिद्धहरू भेला भएका हुन्छन्। जहाँ सिनो छ त्यहाँनिर गिद्धहरू पनि भेला भएको हुन्छ। मत्ती 24:28। हालेलुया। ओ रबा स्यान्दाला रबा शिकितिरियबा। हालेलुया। यहाँनिर यसरी लेखिएको छ, मरेको सिनोलाई गाड्नुहोस् अनि गिद्धहरू त्यहाँ रहने छैन। हालेलुया। अब मरेको सिनो के के छ? त्यो सिनोमा गिद्धहरू नआउनु हो भने अब हामीले सिनोलाई दफनाउनु पर्छ, दफनाउनु पर्छ। दफनाएर माथिबाट चाहिँ सिल गर्दाखेरि चाहिँ यशैया 22:22 चाहिँ हामीले सिल गर्नुपर्छ। यशैया 22:22 ले भन्छ, दाउदको घरानालाई दिएका ती साँचाहरू मैले तिम्रो हातमा दिएको छु। जे कुरो बन्द गर्छौ कसैले खोल्न सक्दैन, जे बन्द गर्छौ कसैले खोल्न सक्दैन, जे खोल्छौ कसैले बन्द गर्न सक्दैन। हालेलुया। यहाँनिर हेर्नुहोस् त कति राम्रो कुरा। मरेको सिनोलाई गाड्नुहोस् अनि गिद्धहरू त्यहाँ रहने छैन। अब कस्तो कस्तो कुराहरू चाहिँ होला मरेको सिनोहरू? गिद्धहरू च्वा च्वा गर्दा गिद्धहरू खोज्दै आउँदैछ कि कस्तो प्रकारको गिद्धहरू वरिपरि घुम्दैछ, त्यो तपाईँलाई थाहा छ। तर म विश्वास गर्छु प्रिय, 21 दिन पछि तपाईँहरू ग्रेजुएट भएर यहाँबाट जानुहुन्छ। वा तपाईँको समाजको लागि चाहिँ तपाईँले एउटा लाइट लिएर जानुहुँदैछ, तपाईँको गाउँको लागि एउटा लाइट लिएर जानुहुँदैछ। हालेलुया, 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 हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर भन्नुहुन्छ, अब हामी त्यो सिनोलाई गाडौँ। त्यो चाहिँ अतिरेकी यशैया 22:22 चाहिँ हाम्रो लागि अधिकार दिएको। याद छ? एउटा कुरा भनौँ, नागाल्यान्डमा एकजना पास्टर हुनुहुन्थ्यो। अनि त्यो पास्टरको नाम छोबा हो, अहिले प्रभुमा सुत्नुभयो। अनि उहाँले एक दिन गवाही भन्नुहुँदै थियो, यस्तो खालको उहाँले गवाही भन्नुहुँदै थियो। गवाही भन्दै गर्दाखेरि चाहिँ उहाँले यसरी भन्नुहुँदै थियो, अरे यस्तो गवाही भन्नुहुँदै थियो, एक दिन त नि आज विवाह गरेको कति भएको थियो अरे, विवाह गरेको, तर नानी छैन, सन्तानै हुँदैन। अनि यस्तो यस्तो जग्गामा प्रार्थना गर्ने मान्छेहरू छ अरे, त्यहाँ जाउँ न हौ भनेर हस्बेन्ड वाइफ आएछ, आयो अरे। अनि उसकोमा आएर प्रार्थना गरेर गएछ, प्रार्थना गरेर गएछ, ल अब तिमीहरू सन्तानको धनी हुन्छौ, अब मैले अधिकारको साथमा मैले घोषणा गरेको छु, दाउदको घरानालाई दिएको साँचा अब मेरो हातमा छ, त्यसकारण मैले अब खोलिदिएको छु, तिमीहरू जाऊ, अब तिमीहरू सन्तानको धनी हुनेछौ भनेर पठाइदियो अरे। कति वर्ष आएन, भुल्यो, पास्टर छोबाले पनि भुलिएछ अरे। भरे एक दिन त तलबाट त त्यो एउटा औरतकोमा ढाडमा पनि नानी छ, काँधमा पनि नानी छ, यस्तो साइड साइडमा पनि नानी छ, बुढाकोमा पनि त्यस्तिकै छ, काँधमा बोकेको छ, यता पनि बोकेको छ, यता पनि बोकेको छ, भरे त 8जना जस्तो नानी छ। अन्त कहाँ गएको यिनीहरू? अब के लाग्यो यो अनाथ आश्रम भनेर खोज्न आएको हो के हो यिनीहरू? होम खोज्न आएको होला अब यिनीहरू, मेरोमा त छैन होम। अनि के भयो तिमीहरूलाई भनेर पास्टरले सोधेछ। आजभन्दा धेरै वर्ष अगाडि तपाईँकोमा हामी आएको थियौँ, अब तिमीहरू सन्तानको धनी हुन्छौ भनेको थियो। यी हेर्नुहोस् यहाँनिर अहिले फेरि अब यिनीहरूलाई प्रार्थना गरिदिनुहोस्। 8जना नानीहरू भयो हाम्रो, बुढीले 4जना बोकेछ, बुढाले 4जना, अनि 8जना नानीहरू ल्याएर पास्टरको अगाडि राखेछ। अनि किन चाहिँ आएको त, अन्त धन्यवाद दिनु भइहाल्यो त प्रभुलाई। अब त्यति बेला खोलिदिनु भएको थियो, अब बन्द गरिदिनुहोस्। त्यति बेला खोलिदिनु भएको थियो, अब बन्द गरिदिनुहोस्। प्रभुको दासहरूकोमा, अभिषिक्त जनहरूकोमा यो अधिकार छ। आमेन। जे कुरा खोल्छ त्यो कसैले बन्द गर्न सक्दैन, जे बन्द गर्छ कसैले खोल्न सक्दैन। हालेलुया, हालेलुया। यो चाहिँ त्यो अथोरिटी, त्यो अधिकार चाहिँ तपाईँले पाउनु भएको छ। हालेलुया। प्रभुमा यो सबै कुरा सम्भव छ प्रिय। मेरोमा कतिजना नानी नहुनेहरू, गर्भ नखोलिनेहरू म भएकोमा धेरैजना प्रार्थना गर्न आउँछ। पास्टर भाउ, हाम्रो लागि सन्तानको लागि प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिन्छु। आउँदो पालि यसै समय तिम्रो काखमा एउटा बालक हुनेछ। जब म घोषणा गर्छु अनि अर्को पालि मलाई झुकाएर बोलाउँछ, हाम्रो घरमा एकछिन आइदिनुहोस् न तपाईँ, भरे त नानीको डेडिकेसनको लागि बोलाउँदो रहेछ मलाई त। हेर्नुहोस्, यो प्रभुले दिनुभएको, प्रभुको जनहरूलाई, अभिषिक्त जनहरूलाई दिएको अधिकार हो यो। आमेन। तर यो मन्दिर चाहिँ चोखो हुनु पर्यो। अन्धकारमा चाहिँ काम हुँदैन है प्रिय हो, हुँदैन। अन्धकारमा चाहिँ उल्टा धुलाई खाएर आउनुपर्छ।
धुलाई हुन्छ नि। अन्त हाम्रो गाउँमा एकजना दिदी हुनुहुन्छ, त्यो घरमा त के थियो के थियो, डाँट्दाखेरि आउँदा त डाँटेर आएको, मेरो टाउकै यत्रो भयो अरे। टाउको त्यत्रै हो, उसको समस्या मात्रै ठुलो भएको खासमा। टाउको कत्रो हुन्छ, यत्रो टाउको भए त हुँदैन त। अब त्यो यो देशभरि नै उसलाई ट्रिटमेन्ट गर्नु लाँदा पनि हुँदैन। टाउको चाहिँ कत्रो, टाउको बढ्छ, टेन्सन बढ्छ नि, समस्या बढ्छ खासमा। कतिले भन्छ नि अलिकति टाउको दुख्यो नि, हेर न हौ टाउको कत्रो भएको, आमा त्यत्रो टाउको भएको मान्छे देखेको छुइनँ मैले। हुन्छ त्यस्तो? अनि के थियो, अनि के थियो चाहिँ डाँट्नु गएको फेरि। याद छ, शैतान पनि चलाक हुन्छ नि, जो तयार छैन नि, त्यो तयार नभएको मान्छेले चाहिँ गएर नडाँट्दा पनि हुन्छ। गएर दिदीले पैँताला बजाइ बजाइ एकदम डाँटेछ। भजन सङ्ग्रहमा लेखेको छ, तेरो शिर चाहिँ मेरो पैँताला मुनि। आमा पैँताला पनि उठाइहालेछ, पैँताला पनि उठाइहालेछ। अब शैतान चलाक भयो, काँटी पिङ उत्तानो पार्दैछ। अब यसले खुट्टा ठोक्नै आँट्यो, काँटी पिङ चाहिँ उत्तानो पारेर बस्दिएको छ अब शैतान। ला तेरो थाप्लोमा मेरो पैँताला भनेर ट्याप घोप्दा त टाउकोमा आयो, अनि टाउको यत्रो भयो। त्यही कारण हामी प्रिपेयरमा जानुपर्छ। शैतानले पनि त्यति बेला खेलाउँछ है प्रिय, खेलाउँछ। उही गोर्खामा गएको म, गोर्खामा जाँदा राति त्यहाँनिर त्यता त फेरि यस्तो भन्दो रहेछ, 10 किलो 13 किलो 14 किलो भन्दो रहेछ किलोमिटर प्रणाली, 5 किलो 10 किलो। अनि म चाहिँ बेलुका हामी गयो 10 किलोमा बस्यौँ पहिला, त्यहाँदेखि 13 किलो सेवा थियो। 13 किलोमा चाहिँ हामी बस्यौँ, त्यो पास्टरको घर रहेछ। अनि त्यहाँनिर चाहिँ माथिल्लो तला भर्याङबाट चढेर हामी माथिल्लो तलामा गयौँ, अरू पार्टनरहरू पनि थियो हाम्रो। त्यहाँ गएको त इन्डियाबाट प्रार्थना गर्ने मान्छेहरू आएको छ अरे भनेर यहाँ निमोनिया भएको छ एकजना बोजूलाई भनेर डोकोमा बोकेर ल्याएछ 3 घन्टा जस्तो बाटो। हे प्रभु, राति 11:30 जस्तो भइसक्यो, भोलिदेखि सेवा छ, थाकेको छौँ, लखतरान भएको छ, थाकेको छौँ, र पनि झऱ्यौँ। भर्याङबाट यसो हेरेको त डोकोबाट निकाल्यो बोजूलाई, भित्र राख्यो, लमतन्नै सुतायो। यसो हेरेको पल्सहरू छामेको केही छैन, मरेकै छ बोजू त। के गर्ने अब, चुपचाप बस्यौँ हामी त प्रभुसँग। त्यसकारण हाम्रो प्रार्थना चाहिँ नि 10% हाम्रो प्रार्थना हो भने चाहिँ 90% चाहिँ उहाँको आवाज सुन्नुपर्छ है। हामीले 90% हामीले उहाँको आवाज सुन्नुपर्छ। धेरैचोटि आवाज नसुन्दा चाहिँ नि त्यहाँनिर धोका हुन्छ। भरे त चुपचाप बसे कि पास्टर, एल्डर, त्यहाँको डिकनिसहरू त्यहाँ सबैले पालैपिलो बोकेर ल्याएको रहेछ बिचरा बोजूलाई। अनि मलाई प्रभुले भन्नुभयो, जा त्यसको कानमा गएर कराइदिए भन्यो। मलाई कानमा गएर करा भनेको मात्रै थियो कि कानमा गएर यतिका दिनसम्म यो आमालाई सताइस त जा म त भनेको त बल्ल बल्ल पोसेको कहाँ जानु भन्छ, बल्ल बल्ल पाएको यो जग्गा छोडेर कहाँ जानु भन्छ। ल अघि निमुनिया भनेर ल्याएको बोजूभित्र त दुष्ट आत्मा बोल्नु थाल्यो, बेसी सोध्नु पनि भएको छैन, को कस्तो भनेको त बलबहादुर हो भन्छ। भरे त त्यो पल्लोपट्टिको बलबहादुर झाँक्री चाहिँ मरेको थियो रहेछ। अनि त्यो झाँक्री त केही कुराहरू उनीहरूको डिस्कस, अब त्यो बोजूमा त्यो आमामा विकनेस पायो, कमजोरी पायो, त्यो आत्मा चाहिँ त्यो भित्र आयो, त्यो आत्मा, त्यो दुष्ट आत्मा चाहिँ आयो। त्यो जा भनेको त यस्तो चुल्टोमा समातेको त घस घिसाएर लग्यो त्यो बोजूलाई त। यो बोजूलाई होइन हौ, तँ मात्रै जा भन्यो भने डङ्ग फ्याँकिदियो त्यो बोजूलाई, डङ्गै फ्याँकिदियो, डङ्गै लड्यो। अनि यसरी झ्यालबाट गयो त्यो।
मैले सोधेँ पास्टरहरूलाई, बलबहादुर को यति धामी हो, धामी अस्ति भर्खर खसेको। त्यहाँबाट चुपचाप प्रभुसँग सोध्दै मैले प्रार्थना गरेँ। एकछिनमा सबैजनाले भन्यो, पास्टर बाबु अघि त बोल्दै थियो, अहिले मरेछ, छैन बोजू, अब मरेकै हो? भन्छ। बोजू मरेको होइन, ऊ भित्र भएको चाहिँ मरेको, अब नष्ट भएको, तर बोजू ठिक छ। बोजू उठ्नुहोस् भनेको त बोजू त झुम्मे झुरुक्कै उठ्यो कि, उठेर नाच्नु थाल्यो। बोजू त नाच्नु थाल्यो, पुइ म के भयो, हल्का नै हल्का भयो, फुलको थुङ्गा जस्तो भयो, नाच्नु थाल्छ बोजू त। अनि मैले पास्टर बाबुहरूलाई भने पनि अलिकति जोक्स पनि गरेँ एकछिन, बलबहादुरलाई चुइँ चुइँ डोकामा बोकेर ल्याउनु भयो भने मैले, बलबहादुरलाई बोकेर ल्याएछ, खै नजान्नु पनि दुष्ट आत्मालाई बोकेर ल्याएछौँ त हामीले त भन्दै थियो। अनि त्यो बोजूलाई सोधेँ, तपाईँ त एउटा मण्डलीको सेविका रहेछ, तपाईँभित्र चाहिँ कसरी दुष्ट आत्मा आयो? मैले यहाँ पास्टर हुनुहुन्छ, पास्टरलाई मैले पहिला माफ माग्नुपर्छ। प्रभु भोजको दिन चाहिँ मैले पास्टरलाई पुलपिटमा थुकेर आएको थिएँ, त्यही बेलुकादेखि चाहिँ दुष्ट आत्मा म भित्र पसेछ। अनि मानिसको एउटा कमजोरीको कारणले गर्दा दुष्ट आत्माले जग्गा खोजिरहेको हुन्छ। तर यो शरीर चाहिँ कति पवित्र राख्नुपर्छ। रिस गर, क्रोध नगर, तर दिन अस्ताउनुभन्दा अघि नै क्षमा मागिहाल, घाम अस्ताउनुभन्दा अघि नै क्षमा मागिहाल। यसो भनेर भन्दै थिएँ, प्रचार गर्दै थिएँ, एकजना भाइ उठेर आयो, राति रिस उठ्यो भने के गर्नु भन्छ फेरि, नबुझेको अब के भन्नु, राति रिस उठ्यो भने जेसो गर भने मैले। घाम अस्ताउनुभन्दा भनेको चाहिँ दिन भनेको चाहिँ उहाँको अनुग्रह, आमेन, अनुग्रह छँदै उहाँको काम चाहिँ गरिहाल। हालेलुया। अब हाम्रो जीवनमा कस्तो कुराहरू होला, कुन प्रकारको सिनो होला, त्यो तपाईँलाई थाहा छ। गनगन गर्ने सिनो, चित्त दुखाउने सिनो, कम्प्रोमाइज सम्झौता गर्ने सिनो, कस्तो प्रकारको सिनो छ। तर आज हामी नासरतको यीशुको नाममा यो सिनोलाई गाड्नेछौँ। हालेलुया, हालेलुया। यो सिनो आज गाडिनेछ, दफनाइनेछ नासरतको यीशुको नाउँमा। हालेलुया, हालेलुया। यो कुरा तपाईलाई थाहा छ अनि प्रभुलाई थाहा छ। गुप्तमा गरेको, अन्धकारमा गरेको अधर्मको कुराहरू तपाईलाई थाहा छ। अनि यो कुरा चाहिँ अब बढेर जाने होइन, अब यसलाई चाहिँ दफनाउनु समय, दफनाउने समय आएको छ, गाड्ने समय आएको छ। हालेलुया, हालेलुया। यसैले गर्दा त्यसको नाउँ अब लिनुहोस्, त्यसको नाउँ लिनुहोस्। तपाईँलाई कुन कुन कुराहरूले सताउँदैछ, त्यसको नाउँ लिनुहोस् है। अनि नम्बर 3, त्यसको नाउँ लिनुहोस् अनि त्यसलाई खुल्लासँग इन्कार गर्नुहोस्। हालेलुया। कसरी? त्यसको नाउँ पनि तपाईँले लिनुहोस् अनि त्यसलाई खुल्लासँगले इन्कार गरिदिनुहोस्। तपाईँलाई कुन कुन कुराले दुःख दिँदैछ, त्यसलाई नाउँ लिँदै खुल्लासँगले इन्कार गर्नुहोस्, इन्कार गर्नुहोस्। नम्बर 4, दुष्ट आत्मालाई यीशुको नाउँमा निस्कनलाई हुकुम गर्नुहोस्। दुष्ट आत्मा तपाईँको परिवारबाट, तपाईँको बिजनेसबाट, तपाईँको सेवकाईबाट, तपाईँको जीवनबाट अब दुष्ट आत्मा अब त्यसलाई चाहिँ एकदमै निस्कनका लागि हुकुम गर्नुहोस्। आमेन। हुकुम गर्नुहोस्, आज्ञा गर्नुहोस्। म भन्छु, आज एकजना बहिनीको लागि मैले प्रार्थना गर्दै थिएँ, त कोष मात्र भनेको त म व्यभिचार हो भन्छ, निस्की मात्र भनेको छटपटेर निस्केर गए।
अनि त्यो बहिनीले छुटकारा पाए। नाम लिएर जान्छ। प्रिय, तपाईँलाई कुन कुराले सताउँदैछ, कुन कुराले दुःख दिँदैछ, त्यो तपाईँलाई थाहा छ। आज त्यसको नाउँ लिनुहोस् अनि त्यसलाई खुल्लम खुल्ला त्यसलाई इन्कार गर्नुहोस्, किनभने प्रभुको झरी अब आउँदैछ। यो खाली जग्गामा अब प्रभुको आत्मा खनिनेछ। अनि प्रभुलाई भनौँ, प्रभु भन्नुहुन्छ, हामी प्रभुलाई भनौँ, you are the holy. प्रभु तपाईँ पवित्र हुनुहुन्छ। त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीहरू पनि पवित्र बनाऊ, चोखो। रिखाराबासी किन्दिरिया कोरो लखतानामा। Yes, Lord. दुष्ट आत्मा, दुष्ट आत्मालाई यीशुको नाउँमा निस्कनलाई हुकुम गर्नुहोस्। अब आफ्नो जीवनलाई प्रभु येशूको प्रभुत्वमा समर्पित गर्नुहोस्, प्रभुमा समर्पित गर्नुहोस्। अब आफ्नो जीवनलाई, आफैलाई परमेश्वरको वचन अनि प्रार्थनामा लगाई राख्नुहोस् अनि परमेश्वरको जनहरूसँग लगातार सङ्गतिमा रहनुहोस्। उत्पत्ति 5:21 ले भन्छ, हनोकको उमेर 65 वर्ष हुँदा मतुसेलालाई उनले जन्माए भनेको छ। मतुसेलालाई जन्माए अनि परमेश्वर सँगसँगै हनोक 300 वर्षसम्म रहे भनेको छ। 300 वर्षसम्म सँगसँगै हिँडे रहे भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ एउटा फेलोसिप बताउँछ। यहाँनिर यसरी भन्दैछ, आफैलाई परमेश्वरको वचन अनि प्रार्थनामा लगाइराख्नुहोस् अनि परमेश्वरको जनहरूसँग लगातार सङ्गतिमा रहनुहोस्। अभिषेक्त जनहरूसँग सङ्गत र सङ्गति। सङ्गतले मानिसलाई विनाशमा पुर्याउँछ, तर सङ्गतिले मानिसलाई अनन्त जीवनमा पुर्याउँछ। आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्। अनि नम्बर 7, ज्योतिका बालकहरू झै स्वतन्त्र भई ज्योतिमा हिँड्नुहोस्। एफिसी 5:8। अब ज्योतिमा हिँड्नुहोस्। म ज्योतिमा हिँड्नेछु, हैन, अन्धकारको कुरालाई छोडेर। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। एफिसी 5:8। हालेलुया, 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 हालेलुया। प्रभुलाई धन्यवाद होस्। मैले भनेको कुरा बुझ्नुहुँदैछ? अब तपाईँहरूको के के कुराहरू छ, खुल्लम खुल्ला यो शरीरलाई चोखो राख्नु हो भने, पवित्रतामा राख्नु हो भने, तपाईँको जीवन आत्मिक जीवन समृद्धि हुनु हो भने, आशिषमय हुने हो भने, अब तपाईँले खुल्लम खुल्ला त्यो कुरालाई इन्कार गरिदिनुहोस्। इन्कार गर्नुहोस् त्यो कुरालाई। यहाँ कसैले एकजनाले कसैलाई क्षमा दिन सकेको छैन, क्षमा दिनुहोस् अनि प्रभुले पनि तपाईँलाई क्षमा गर्नुहुन्छ। हालेलुया। अब यस्तो खालको यहाँ झरी आउँदैछ कि यो झरीमा तपाईँले चुर्लुङ नडुब्ने? प्रभुको भयानक उपस्थिति अब यहाँ आउँदैछ, शक्तिशाली अभिषेक अब यहाँ आउँदैछ। तर त्यो अभिषेकमा डुब्नुभन्दा पहिला हामी आफै आफैलाई पहिला रिपेन्ट गरौँ, पश्चाताप गरौँ। त्यो कुराहरू सबै कुराहरू हाम्रो जीवनबाट चाहिँ डिलिट भएको प्रभु चाहनुहुन्छ, गाडिएको दफनाएको प्रभु चाहनुहुन्छ। हालेलुया। ओ रिखान्दारा बाबा बाबा बाबा। हालेलुया। रहाया नदी हिरिया। यस मास्टर, यस, तपाईँ होली हुनुहुन्छ। हालेलुया।
हालेलुया। आउनुहोस्, आफ्नो स्थानमा हामी खडा हौँ।